अमन लाल मोदी।
सामान्य सभामुख महोदय, प्राकृतिक विपत्ति या प्रकोप पनि पक्षपाती हुन्छ र? यदि होइन भने तपाईलाई भूकम्प, बाढी पहिरो, पहिरो यी सबै विषयवस्तु प्राकृतिक प्रकोप अन्तर्गत पर्छ। अहिले पछिल्लो चरणमा तराई या मधेसमा बाढी पीडितबाट जो त्यहाँका जनताहरू रोग र भोगबाट या त्रसित भइराखेको छ, त्यसको वितरण प्रणाली, राहत वितरण प्रणालीमा केही स्थानीय तहबाट भर्खर जितेकाले पक्षपाती गरिराखेका छन्। ती त स्थानीय तहका भर्खरै जितेका प्रतिनिधिले अर्थात् जनताका नेताहरूले गरिराख्दाखेरि त्यसमा कुनै आपत्ति रहेन या आपत्ति रह्यो, त्यसमा म धेरै चर्चा परिचर्चा गर्न चाहन्न। तर राज्यले जुन विभेद गरिराखेको छ वितरण प्रणालीमा, अहिले हामी सुन्दैछौँ 15,000 दिने। तपाईँ हामीलाई थाहा छ अहिलेका जनताहरू त्यहाँका भोक र रोगबाट त्रसित भएका त्यहाँका मधेसका जनताहरू, तराईका जनताहरू अहिले खाना लाउन जुन समस्या परिराखेको छ, घर बाहर विहीन भइराखेको छ, तीलाई राज्यले कमसेकम भूकम्प पीडितलाई जुन तरिकाले राहत दिइराखेको थियो, यही तरिकाले 3 लाखसम्म त्यहाँका बाढी पीडितलाई राज्यबाट त्यस्तो किसिमको चाहिँ व्यवस्था गरोस्। सभामुख मार्फत सरकारलाई त्यो ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।